यसरी थुप्रै आउनु भएको छ, तर आज लाइन नभएको कारणले गर्दाखेरि यहाँ फाउन्टेन चलिरहेको छैन र पानी निकै मैलो भएको कारणले गर्दाखेरि यसलाई हामी यहाँ सफा गर्न लागिरहेको छौँ आज। यसरी सफा गर्नको लागि हामीले अहिले यहाँ पाइपहरू लगाएर यसरी गरिरहेका छौँ। यसरी पाइपमा चाहिँ लगाएर गरिरहेको छौँ। फेरि तान्दैछु यहाँ, अझै मुखबाट तान्नु, अर्को आएछ। यसो गर्नु, यसो।
आइसक्यो।
अनि मुनि मुनि गाड्यो। यसरी सफा गर्दैछौँ है अहिले चाहिँ हामीले। अघि भिज्यो, अब फेरि भिजेको।
खरेटो लिएर चाहिँ बढाल्नु पर्थ्यो होला यति। खरेटोले।
खै त त्यो ब्रस लिएर नि स्याक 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 गरेर। अरू को छ हामीसँग अरू साथीहरू?
कोही छैन नि अब। सत्य थियो, खाजा खानु गएको छ, सघाउँथ्यो भने, नत्र त कोही छैन। उयो ल्याउनु भएको छैन स्ट्यान्ड आज चाहिँ? स्ट्यान्ड थिएन आज?
ए स्ट्यान्ड छ साथी तल।
कहाँनिर छ?
ल भाइ अहिले सरसफाइतिर लाग्यो है। अब यहाँ चाहिँ एकदम मैला भएको कारणले झन् छोड्दैन त आएछ नि, अग्लै आइदियो दुइटै यतै। म अरूको जोड्दैन क्या।
अन्त बहिनी
त्यो अर्को स्टिलको पनि थियो नि ब्रस, स्टिलको यस्तो क्या
स्टिलको कि तारको?
तारको
त्यो त नि झाँक्री ठाउँमा फ्यालिरहेको देखेको थिएँ।
होइन छ त्यसले त नि सबै यो छ होला नि त यसको भित्रको के भन्छ,
जाँदैन, फाल्दैन।
चप्पल छैन है, चप्पल लाउनु न। अहिले चिप्लेर जानु
तर मजा आउँछ खाली खुट्टा।
चिप्लिँदैन।
त्यो ल्याउनु
जुत्ता जोगाएको थियो हौ, जुत्ता जोगाएको।
एउटा चप्पल ल्याएर राखिराख्नु नि तपाईँ पनि, जहिले त तपाईँको यहीँ अफिस रामदाइले होइन।
मान्छेहरूले त यहाँ त वालुङ भन्दै पूजा गरेर
त्यो फाउन्टेनभित्र त है
ढोगेर
फुलहरू पनि चढाइदिनु भयो कि क्या हो?
बुढा बुढी मान्छेहरू आउनुहुन्छ कि
हजुर, त्यो ढुङ्गा बोकेर चाहिँ उहाँहरूले चाहिँ बुवाहरू पूजा गर्नुभयो। पूजा गर्न त पाइँदैन नि है,
पूजा गर्नु नि पाइयो,
फोहोरहरू हिसाबले
आस्था राख्नु पाइयो। त्यति धेरै चाहिँ होइन।
सफा गर्नुपर्ने होला। अब त्यो दिनमा त यहाँ लेउ लाग्ने सम्भावना हुन्छ होला है।
लेउ लाग्छ अब, यसलाई त्यसलाई सफा गरिराख्नु।
त्यो ब्लिचिङ पाउडर लाउन पनि सङ्कोच छैन।
होइन, ब्लिचिङ पाउडर त लाउनु हुँदैन यो, किनभने तल खानेपानीको हो नि त,
खानेपानी त्यसै गरी बोट बिरुवा
यसलाई पनि खराब गराउँदैन। यो चाहिँ होइन, यो अलिअलि लाउँदा हुन्छ, यसरी खरेटो लाउँदा भइहाल्छ।
र ट्रक लाउँदा पनि
यता अब यत्रो दिन भइसक्यो नलाएको,
यो चालीमा लेउ त नलाग्नु पर्ने हो, तर पनि यो पानी जमेर चाहिँ होला।
जमेर पानी जमेर किन यो पानी त कोही बेला पनि फाउन्टेनको पानी आइरहेको छ नि त।
र यो फाउन्टेन सफा गर्नु त निकै टाइम लाग्छ होला त।
अलिअलि गर्ने हो भने भोलि गर्ने
यो पानी छोडिराख्नु त है, पानी रातभरि छोडिराख्नु।
ए यता घोटौँ है, घोटौँ ल, घोटौँ है।
बाहिर भुइँमा गाडिरहेछ, कछुवा त नहुने रहेछ।
के हरायो अरे?
कछुवा फेरि बाल्टी भागेर भुइँमा गइरहेछ।
बाल्टीमा राख्नु भएको थियो?
औ आलीमा हेर्नु त पर गइरहेछ होइन।
हो यसले हुन्छ, यसले चाहिँ मजाले हुन्छ। यो ल्यायो नि सरासर जान्छ।
लेउ चाहिँ एकदमै सजिलो छ साइला बहिनी र रामदाई वाटर फाउन्टेनको सरमा चाहिँ।
यो यसकै लागि ल्याएको हो क्या खास अस्ति मैले। यो भित्रबाट यो सेतो सेतो चाहिँ यो अस्ति हामीले कुन चाहिँले ब्लिचिङ हालिदियो भन्यौँ नि, होइन रहेछ क्या यो।
हजुर हजुर,
यस्तो पनि हेर्नु न, यो चाहिँ
यो चाहिँ
त्यो निस्केको रहेछ,
त्यही पुटिन, त्यही पुटिन चाहिँ
यसरी निस्केको रहेछ है।
निस्केको रहेछ क्या। यो पुटिन छ नि, यही रहेछ क्या।
हजुर हजुर, यो भिजेपछि त सेतो भएर निस्किन्छ नि त दाइ। भनेपछि सोसाइटीमा ब्लिचिङ पाउडर लगाइएको होइन,
होइन शङ्का मात्रै रहेछ त।
है।
किन त्यत्रो निस्क्यो भनेपछि निस्किरहेछ।
हजुर हजुर, अझै पनि निस्किरहेछ नि त है।
त्यो चाहिँ यो हामीले सुकाउनु पर्ने थियो अरे,
ओहो, सुक्न पाएन,
नसुकाइकन हतार हतार पानी हाल्यो, त्यही भएर त्यसले ड्राई हुनै नपाएर
नसुकेको कारणले अझै पनि निस्किँदैछ। भन्ने कुरा चाहिँ यो वाटर फाउन्टेन बनाउनु हुनेबाट जानकारी आयो है।
बनाइदिन्छु भनेको थियो।
फेरि मर्मत हुन्छ र यो भित्र पनि यसरी सेतो निस्केको जस्तो होला है।
पुरै निस्केको
त्यही भएर ब्लिचिङ पाउडर भन्ने लाग्यो है।
लागेको।
भित्तामा हेर्नु न, उहाँ गएर बस्ने भयो गाडी मजाले लिएर बाल्नु पर्छ। अब कस्तोमा राख्नु?
माथि उचाल्नु त्यसलाई। अब खुट्टा तल झार्नु माथि। पौडी पनि खेल्छ क्या।
सानो बच्चाहरूलाई चाहिँ दिँदा हुन्छ। माथि माथि चाहिँ केबाट ल्याउ परेको?
वाउ फुल।
वाटर फाउन्टेन कहाँ अरे तपाईँ?
यहाँनिर फोहोर छ। होइन, यहाँ सफा मात्रै गरेको, लेउहरू पलायो कि।
पानीमा चाहिँ तपाईँले पनि आइसक्नु
फेरि यहाँ त आम्मामा। पानी यो उ गर्नुपर्छ है, पानीले हुर्काउँदै नि यो लेउ भएकोमा।
राम्रै निरन्तर काम गरेर।
सक्नुहुन्छ।
सकेर नयाँ
होइन, 10 बजीसम्म सफा गर्नुपर्छ नि, 10 वर्ष नि।
10 वर्ष भनेपछि त नभन्न लाग्यो होइन, अलिक बार बार
अँ पाँच।
अलिक छिटो छिटो सकेको भयो जस्तो लाग्यो तर
अनि यो अस्ति हावाहुरीले फोहोर झारेर क्या यो।
वाटर फाउन्टेनमा चाहिँ पत्ताहरू बस्छ
सफा गरिराख्नुपर्छ यो।
र त्यो चाहिँ
किनभने अब कतिले यो आँखहरू जन्मिन्छन् नि त, अनि भनेन फालिङ भने बुझ्छन्, अनि सफा राखिदिनु पऱ्यो नि। त्यो मात्रै नभएर यो सफाइ राख्नुपर्छ क्या, कसैले माने पनि नमाने पनि होइन। त्यो पार्कहरू भनेको एकदम सफा हेर्दै आउँ आउँ हेरौँ हेरौँ लाग्नुहुन्छ नि।
कोटा पानी हालेर वर्षौँ मान्छेले हाल्दैन क्या, सबै प्रायः प्रायः यस्तो फाउन्टेनतिर त्यही पानी सर्कल भइराख्ने हो क्या। हाम्रो चाहिँ सफा गरिदिउँ भन्ने
र आज चाहिँ लाइनले पनि साथ दिन्छ होइन दाइ, र मौसमले पनि।
अब लाइन आउँदा त यहाँ बिहान दिउँसो त काम चान्स छैन यहाँ फेरि होइन, पानी परेर खोलिदिनुपर्छ। लाइन नआएको मौकामा लाइन अब आज बेलुकासम्म आउँदैन, किनभने त्यो तल सब स्टेसनको ऊ नै उडाइदिएको छ क्या, टक्कहरू भएको त्यो बनाउन निकै टाइम लाग्छ, निकै क्षति
र अहिले पनि यो पुटिङ निस्केको देखिरहेको छ।
निस्किरहेको
मजाले सुक्न लगाइसकेको कारणले गर्दा चाहिँ अहिले
काम भनेको यस्तो यो झर्नु बित्तिकै अस्ति नै यसो पुछी पठाएको दिएको भए होइन, यो हामीलाई समस्या हुँदैन थियो।
हजुर यसरी समस्या हुँदैन थियो। अहिले चाहिँ
हरेक कामहरू जे काम पनि नि तुरुन्त हुने गर्ने काम गरिहाल्नुपर्छ। अब यो त्यति बेला कसैले याद गरिएन, यी त्यसले गर्दा यस्तो रफ देख्यो नि त होइन,
हजुर
फिनिसिङ आउँदैन क्या यस्तोले।
यो टालीको चाहिँ त्यो मजाले देखिएको छैन होइन, टालीलाई चाहिँ फोहोर देखाइरहेको छ।
त्यसले गर्दाखेरि यस्तो रफ देखिन्छ। यी छन् क्या कुराहरू, धेरै कुरो छन्। पानी घट्यो घट्यो यसका
पानी घट्यो। यहाँ कति लिटर दाइ थाहा छ तपाईँलाई? यहाँ
यो झन्डै 1 लाख लिटर जान्छ
कहाँनिर
यहाँ।
जाँदैन होला।
यो वाटर फाउन्टेनमा कति पानी भन्नुभयो दाइ?
अब
1 लाख
1 लाख लिटर झन्डै जान्छ यहाँ।
हजुर
जान्छ र?
यहाँ तपाईँले जानु छ, यो टपसम्म कम त छ यहाँ नि।
होइन जान्छ यहाँ, किनभने गहिरो पनि त छ।
किनभने एक इन्चे पाइपमा रातभरि छोड्दा पनि
काम गर्नु
सकिँदैन। 1 इन्चे पानीमा होइन लिटर के अरे पाइपमा रातभरि छोड्दा पनि सकिँदैन।
1 इन्च हेरेको कत्रो पाइप यो यहाँ तलको।
त्यो सबभन्दा ठुलो यहाँ लगाएको हामीले।
एक इन्चे भनेको यहाँ पुलमा लाउने सबैभन्दा ठुलो, यहाँ चाहिँ 1 लाख लिटर बराबरको पानी
स्ट्यान्ड
के यहाँ छ?
के भनेको? ए ए म त स्ट्यान्ड यसो भन्दा त स्ट्यान्ड अलि उ गर्ने भनेर नि। पज गर्दै म त
वाटर फाउन्टेन लाउँछ चलेर नै अहिले यहाँ फोटो खिच्नु अरे।
आदरणीय दर्शकवृन्दहरू, अब हाम्रो फाउन्टेनको क्लिनिङ अब लगभग कति अहिले 7 बज्यो।
फेरि बाल्टी ल्याउ त त्यहाँ ठुलो धारा। 8:30।
ल ठ्याक्क भनेपछि 5-3 घन्टा हामीले गरेछौँ। 3 घन्टाको अथक मेहनत पश्चात होइन, यता माथि चाहिँ फाउन्टेन चाहिँ यसरी सफा गरियो
पाइप बटालियोलाई हेर्नु त।
र निकै मैला रहेछ। यो चाहिँ आज ऱ्यान्डमली यो प्लानिङ थिएन, अनप्लानमै गरेको। यो लाइन पनि गएको, लाइन हुँदाखेरि चाहिँ अब यहाँ फाउन्टेन चलाउनु पर्छ, किनभने फाउन्टेनहरू टाढा टाढाबाट आउनुहुने भएको कारणले गर्दाखेरि त्यो मौका जोडेको थिएन। राति ड्रेन गरेर बिहान गर्ने गर्थ्यौँ र पानी भर्नलाई निकै सकस हुन्थ्यो हामीलाई। निकै झन्डै झन्डै 50,000 लिटरको यो क्यापेसिटी हो, त्यो भएर निकै सकस थियो। आज लाइन गएको मौकामा मजाले यहाँ बहिनीहरूलाई पनि ओभर टाइम गराएर यहाँ गरिँदैछ। निकै सफा भयो अहिले। यस्तो फोहोर थियो, पुरै फोहोरै थियो यसरी, र त्यो फोहोरलाई अहिले सफा गरेका छौँ।
त्यो पनि छ पछि
र अब आजलाई सायद
राम दाईको फेरि आफ्नै स्टाइल छ। तपाईँले स्ट्यान्डमा चाहिँ उल्टो लाउनु भयो नि दाई मोबाइल।
आजको यो सरसफाइ गर्ने कार्यक्रम यहीँ अन्त्य गर्दछौँ। र कहाँबाट हेरिरहन्छ प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र फेरि अर्को अपडेट लिएर आउनेछु भन्दै आजको फाउन्टेन सरसफाइ गर्ने अभियान सफल सम्पन्न भएको छ। र फेरि भोलि अर्को अपडेट लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुनेछु। धन्यवाद। जय श्रमदान।